यिनीहरू चाहिँ को को हो?
हामी जमानाको यो धुवासे र धुवासी। यो मेरो माइली दिदी भेना, यो ठुली दिदी भेना, दाजु।
मेरो धुवासी माइतमा आएर धेरै कामकारी भएकी छिन्। अब के गर्नु, यस्तै हो। अर्काको घरमा गइसकेकी छोरीचेली पनि आएपछि आफ्नो माइती पनि
अनि
के भन्छ, प्यारै प्यारो लाग्छ अरे।
के भन्छ बुहारीहरू भाउजूहरू माइत जानु भएको रहेछ नि त न्यु इयर मनाउनु, त्यही भएर के आजै जानु परेछ उनीहरूलाई पनि।
ज्वाइँ यता बस्नु न।
यो चाहिँ आँपको रुख हो।
बुढो कति वर्ष,
कति वर्ष भइसक्यो, करिब करिब हामी सँगसँगैको जस्तो छ।
मूल बाटोमा
आज म चाहिँ
माथि बगली डाँडादेखि
कहाँ बगाल
ससुराली घरमा आएको छु।
उँभो मेन रोड जानु परेन कि तलैबाट।
अनि के मोटरहरू ल्याउनु पर्ने रे?
ल हेर
ए उहाँ कोले पाखाबाटै जाने जान्छ त्यो
भयो हौ, लु भयो।
धुवासीको माइती घर।
परै जानु।
पर सुशीलहरूको घरबाट आउनु पर्यो होइन त?
उसले चाहिँ यहाँ
त चाहिँ नसिका न।
धारा घरको यतापट्टि देखिएन त,
माइती घरमा क्या हो त्यस्तो पनि। हाम्रो सुजु
मलाई त नदेखाउनु है सानो घर।
छोरी, तर अलिक धेरै मोटाएछिन्।
अँ, लामो चाहिँ भएन, छोटो।
उता हाम्रो ज्वाइँ साहब, उता हाम्रो दिदी, उता दाजु।
कति राम्रो क्लियर दियो।
हामी आज परिवार सबैजना भेट भएर यहाँ बसिरहेछौँ, गफ लगाइरहेछौँ। मेरो ससुराली घरमा यो चाहिँ पहिलाको पाली हो। यसलाई स्याहार्ने मान्छे भएर यो अवस्थामा आइपुगेको छ। यतापट्टि पनि सुत्ने कोठाहरू बनाएको। यसको पनि अवस्था झन्डै झन्डै यसकै जस्तो हुनु आँटेको छ। यो पनि अब स्याहार्ने मान्छे नभएर यस्तै भइसकेको अवस्था छ। यो पालीको अवस्था चाहिँ पछाडिबाट यो खाले अवस्था छ। चाहिँ मूल घर हो।
तिन खेर आमा
त्यो बिस्नाको घर त्यो
यो चाहिँ त्यो
तल्लोपट्टिबाट चाहिँ यस्तो देखिरहेको छ।
सुन्तलाको बिरुवा त मजाले स्याहारो भने त त्यत्रो हुने त्यो भन्दा चाहिँ तपाईँ त्यहाँ काटेर सब
मेरो धुवासी हो।
अनि
यता माइती घरमा आएपछि डन भइहाल्छिन्। यतापट्टि चाहिँ दुई दुईटा दाम्लो बाँधेर यस्तो बनाइराखेको रहेछ। थोरै बुढो गाई पनि छ। कोलाको बोट पनि धेरै मासिसकेको छ। यता सुन्तला, तर त्यति स्याहार नभएर सप्रेको छैन। यो पनि सुन्तलाको बिरुवाहरू नै हो। यो चाहिँ बुढो बोट। यता चाहिँ घुरेनमा यो पनि सुन्तला नै। यता रोड यहाँ घुरेनमै आइपुगेको छ रोड।
तिमीहरू नुनिलो खाएर जानु।
त्यसरी यहाँ चाहिँ कन्ठे सुतिरहेछ बिहान। यहाँ चाहिँ उहिलेको टाइपले नै छ। यो चाहिँ ढिकी, यहाँ जाँतो छ छोपिराखेको। यता चाहिँ सुन्तलाको बिरुवाहरू नै छ, झरी परेर मजाले पलाइराखेको अवस्था। यसरी सुन्तलाकै बिरुवाहरू सबै। यहाँ तल रोड पिच रोड हुँदा हुँदै फेरि आफ्नै बारीबाट यता बाटो खनेर मासतिर गाउँतिर जाने बाटो बनाएको रहेछ। पारी अग्लो देखिएको ठाउँ चाहिँ ट्याम्के डाँडा हो। ट्याम्केको हाइट चाहिँ 3000 मिटर छ। बाँसहरू पनि सबै मासिसक्नु भएछ।
हरि र म चाहिँ पालै पालो दुध पुऱ्याउनु जान्थ्यौँ म होटल। ए दुध पुऱ्याएर आउनुभयो बहिनी, हरि चाहिँ हो त भन्दै रिसाउँदा, आ बहिनी त्यसो नभन्नु न बहिनी।
होइन त मान्छे त्यस्तो बोल्छ भन्छ
बासी खोरेहरू त्यतिखेर 4000मा बनाएको, आमाले मकै दिएको भोरेर खै कति बोरा बोरामा, अनि जाँतोमा बाँध्दै आफै पिस्थ्यो। त्यो नर्खन्नु आउनेहरू ठेक्दाले पैसा नदिएर त्यस्तो जमाना थियो।
ए भित्र
त्यो सबै त कट गरेर पनि भेट्छ मलाई त देखाएर मात्रै छैन। हेर यस्तो पानी आउँछ। के टाँसिएको हो यो? आमाले त केराकै।
यहाँ चाहिँ रुद्राक्ष पनि छ, तर यो खासै काम लाग्ने खाले फल्दै छैन। यो रोड चाहिँ पारी कोट डाँडातिर जान्छ। पहिलाको कोट गाविस, अहिलेको चाहिँ ट्याम्के मैयौँ गाउँपालिकातिर जान्छ। यो ठाउँको नाम चाहिँ भोजपुर बोखिम ढाँडबारी भन्छ यसलाई चाहिँ। ढाँडबारीको अवस्था यस्तो छ।
टोपी लाउनु नि।
ल आमा दिदी हामी लाग्नु पर्यो है।